यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता भरत खड्का हुनुहुन्छ। भरत खड्काजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी।
अब निर्वाचनको माहौल बढ्यो, काङ्ग्रेस संसद पुनर्स्थापनामा किन गयो मलाई बताउनु।
हजुर, मलाई के लाग्छ भन्दाखेरि आम निर्वाचनको विकल्प छैन। यदि देशलाई सही ट्र्याकमा ल्याउने हो भने आम निर्वाचनका लागि सबै दलले भाग लिनुपर्छ र आम निर्वाचनलाई स्वतन्त्रपूर्वक भयरहित तरिकाले त्यसलाई सम्पन्न गर्नुको अर्को विकल्प छैन। यदि मुलुकमा राजनीतिक स्थायित्व, यो देशमा अब सुशासन, आर्थिक समृद्धि र जनतालाई सही बाटोमा लैजानका लागि यो आम निर्वाचनलाई सबै पक्षले सहयोग गरेर जानुपर्छ। जहाँसम्म तपाईँले भन्नुभयो यो नेपाली काङ्ग्रेस जो पुनर्बहालीको कुरा छ, यो पुनर्बहालीतिर अब लाग्नु हुँदैन। किन भन्दाखेरि आन्दोलन कसका विरुद्ध भएको हो, कुन प्रवृत्तिका विरुद्ध भएको हो, त्यसैले गर्दा अब संसद पुनर्बहाली हुनु भनेको अर्को दुर्घटनामा हामी जान सक्छौँ, किनभने यो परिस्थिति नै फरक छ। त्यसैले गर्दा ऋषिजी, आम निर्वाचनमा जानुको विकल्प छैन। यो कुरामा सबैले लाग्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ। प्रधानमन्त्रीले पनि सबैसँग दलसँग राम्रो समन्वय गरेर सबैलाई विश्वासमा लिएर सुरक्षाको प्रतिभूति दिएर आम निर्वाचनलाई सफल बनाउनुको विकल्प छैन।
होइन, आम निर्वाचनमा जानुपर्छ, तर काङ्ग्रेसले खुट्टा कमाइराखेको छ, अलमलमा छ काङ्ग्रेस, कुनै निर्णय गर्न सकेन नेपाली कङ्ग्रेसले।
अब नेपाली काङ्ग्रेसले जुन अलमलमा छ त्यो समस्या भएको छ। अब अलमल भनेको नेपाली काङ्ग्रेसमा आम निर्वाचनभन्दा अगाडि महाधिवेशन हुनुपर्छ भन्ने कुराहरूमा हामी लागेका छौँ। त्यसमा पनि नियमित महाधिवेशन हुँदा सबैलाई राम्रो हुन्छ, सबैले सहभागी हुन्छन् तलदेखि माथिसम्म। नियमित महाधिवेशन गरेर नयाँ नेतृत्वलाई नलिकन अगाडि बढ्न सकिँदैन। यदि नियमित महाधिवेशन गरेन भने विशेष महाधिवेशन अवश्य हुन्छ, त्यो वैधानिक व्यवस्था हो। तर विशेष महाधिवेशनले ठुलो समस्या ल्याउन सक्छ। तर त्यसतर्फ जानुभन्दा पहिला संस्थापन पक्षले नियमित महाधिवेशन पुष मसान्तसम्म सकिन्छ, सबैको सम्मानजनक निकास हुन्छ, पार्टीलाई पनि ऊर्जा थपिन्छ, नयाँ नेतृत्वलाई अगाडि नलिनु सार्नुको अर्को विकल्प छैन। त्यसैले गर्दा पहिला निर्वाचन गर्नुपर्छ पार्टीको, त्यसपछि आम निर्वाचनमा एउटा ऊर्जा थपिन्छ, नयाँ नेतृत्व अगाडि बढ्छ। ऋषिजी,
होइन, नयाँ नेतृत्व अगाडि बढ्छ, तर काङ्ग्रेस भनेको पछिल्लो समय कमजोर देखियो, निकम्मा देखियो, असक्षम देखियो, कुनै पनि निर्णय गर्न सकेन। केन्द्रीय समितिमा हेर्नु त लामो समयदेखि महाधिवेशनको मिति तोक्नको लागि बैठकमा बसेका छन् नेताहरू, किन यस्तो भइराखेको छ?
तपाईँले सान्दर्भिक कुरा उठाउनुभयो, धन्यवाद दिन चाहन्छु। यस्तो संवेदनशील अवस्था छ मुलुकको, 3 महिनासम्म केन्द्रीय कार्य समितिको बैठक बसिने, 4 जना बोल्ने, बडा यो डिले गरिराखेका छन्। यो किसिमले गर्दाखेरि निश्चित रूपमा यसको असर कार्यकर्तामा पनि निराश छन्, पब्लिकमा पनि निराश छन्। काङ्ग्रेसले अबको बाटो के लिन्छ भन्ने कुराहरू सबै दलले हेरेका छन्, नागरिकले हेरेका छन्, अन्तर्राष्ट्रिय शक्तिहरूले हेरेका छन्। तपाईँले भनेको कुरो सान्दर्भिक छ। यो त 4 दिनमा सकिन्छ यो बैठक, बिहानदेखि बेलुकासम्म त्यहीँ खाने, त्यहीँ नास्ता, बरु त्यस्तो किसिमले गर्ने हो नि, कसले के बोल्छ भन्ने कुरो पनि थाहा छ। त्यसो भएका कारणले अब यो कुरा नियत ठिक छैन संस्थापन पक्षको। योभन्दा तितो लाग्ला साथीहरूलाई, म सबैलाई सम्मान गर्ने मान्छे हुँ। आदरणीय शेरबहादुर दाईलाई पनि ससम्मान नियमित महाधिवेशनबाट नै पाइने हो। भोलि कदम कदाचित विशेष महाधिवेशन वैधानिक तरिकाले गर्नु पर्यो भने पीडादायी हुन सक्छ। त्यसैले गर्दा म जस्ताको आग्रह के हो भने यो अब नाटक नगरिकन यो चाहिने केन्द्रीय कार्य समितिको मिटिङ सकेर काङ्ग्रेसले नियमित महाधिवेशन पहिलो प्राथमिकता होइन भने पनि महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरेर आम निर्वाचनमा मुलुकलाई लैजानुपर्छ। त्यसको अर्को विकल्प छैन। यदि आम निर्वाचन भएन भने यो मुलुकले अर्को चाहिने दुर्घटनामा जान्छ, त्यसको जवाबदेही कसले लिने र अनि जनताले दुःख पाउँछन्, मुलुकले दुःख पाउँछ। यो देश शक्ति केन्द्रको प्रयोगशाला बन्न सक्ने सम्भावना छ ऋषिजी। पहिला त राष्ट्र ठुलो कुरो हो, पार्टी ठुलो कुरो होइन। पार्टी के का लागि? राष्ट्रलाई सबलीकरण गर्नका लागि, जनतालाई खुसी बनाउनको लागि राष्ट्र दलहरू हुन् नि। पहिला त राष्ट्र सबैभन्दा ठुलो कुरो, जनता ठुलो कुरो, यसलाई केन्द्र भागमा राखौँ। हामी चुनाव जित्ने हार्ने भन्नेतिर नलागौँ न। म एउटा सानो कुरा स्मरण गर्न चाहन्छु, महत्त्वपूर्ण। मैले तपाईँको यहाँ पटक पटक भनेको छु, अहिले पनि सान्दर्भिक ठान्छु। स्वर्गीय गिरिजा बाबुले 2064 सालको संविधान सभाको निर्वाचनको पूर्व सन्ध्यामा के भन्नुभएको थियो भने, चुनाव गरौँ काङ्ग्रेस हार्छ, चुनाव नगरौँ देश हार्छ भन्नुभएको थियो। तर म देश हार्न दिन्न, चुनाव गर्छु संविधान सभाको भनेर उहाँले संविधान सभाको चुनाव गर्यो, काङ्ग्रेसले हार्यो त्यो चुनाव। तर त्यही संविधानको सभाको जगमा बसेर संविधान निर्माण भएको छ, पछि काङ्ग्रेस जितेको छ। यस्तो किसिमको साहस हुनु पर्यो र मुलुकलाई निकास दिने खालले जानुपर्छ। काङ्ग्रेसले अब अनमोल गर्ने कुरा छैन, अधिवेशन गरेर आम निर्वाचन सफल गर्नुपर्छ। सबै दललाई चाहिने संयोजन गरेर आम निर्वाचनमा जानुको विकल्प छैन ऋषिजी।
होइन, आम निर्वाचनमा जानुपर्छ। मैले त बारम्बार भनेको छु, निर्वाचनको विकल्प छैन। हिजो पनि निर्वाचन आयोगमा दुईवटा दल दर्ता भइसक्यो, कुलमान घिसिङको दल र रमन कुमार कर्णको दल, जनादेश जेनजीहरूको पार्टी जनादेश पार्टी पनि गठन भएको छ, होइन, निर्वाचन आयोगमा दर्ता भएको छ। अब सबै दलहरू यतिखेर चुनावमा लागिरहँदाखेरि काङ्ग्रेस र एमाले मिलेर संसद पुनर्स्थापनाको लागि हस्ताक्षर गर्नु उचित छ?
यो दुर्भाग्य हुन्छ ऋषिजी, काङ्ग्रेस र एमाले जस्तो एउटा पुराना पार्टी, डेमोक्रेटिक पार्टी, मुलुकका भरोसा गर्ने पार्टीले यस्तो किसिमको दुर्घटना हुने खेलमा लाग्नु हुँदैन। यो संवैधानिक असंवैधानिक भन्ने बेला छैन, यो परिस्थिति फरक छ। त्यसैले बहुदलीय व्यवस्थामा, संसदीय व्यवस्थामा दलहरू प्रधान हुन् र पार्टी खोलिनुपर्छ। त्यसैले त पार्टी खोल्ने अवसरका लागि लडिया हुन् त। यो विधान, यो संविधान, यो लोकतन्त्रका लागि स्वतन्त्रपूर्वक आफ्ना विचार राख्ने, आफ्नो पार्टी खोल्ने, दल खोल्ने, मुलुकका लागि सेवा गर्नका लागि त यत्रो लडाइँ लडेर यत्रो संविधान बनाएर यत्रो चाहिने व्यवस्था ल्याएको हो नि त। त्यसैले एमाले काङ्ग्रेस जस्ता पुराना पार्टी खारिएका नेताहरूले लोभ, लालच र व्यक्तिगत इन्ट्रेस्टभन्दा माथि उठेर आम निर्वाचनका लागि यी दुईटै ठुला पार्टीले पहल गर्नुपर्छ। यसमा कुनै सङ्कोच लिनु हुँदैन। यदि यो गलत काङ्ग्रेस र एमाले गर्यो भने योभन्दा ठुलो दुर्भाग्य के पनि हुँदैन। अहिले संसद पुनर्बहाली देशका लागि त्यो राम्रो कुरा हुन सक्दैन, जसका लागि यहाँ चाहिने आन्दोलन भएको थियो, त्यो कुरा बुझ्नु जरुरी छ। मलाई पनि थाहा छ, म पनि संविधान सभाको सदस्य भएको मान्छे हो, संविधान लेखनमा पनि मेरो पनि योगदान छ। यो अवैधानिक होला सरकार, अहिलेको संविधानको कुरा गर्ने हो भने सरकार अवैधानिक छ, यसमा दुई मत छैन, तर परिस्थिति फरक छ के ऋषिजी। त्यसैले गर्दा अब आम निर्वाचनमा जानुपर्छ। नयाँ पार्टी खोलिएका छन्, यो स्वागत योग्य कुरा हो। जेनजीका साथीहरूले पनि अब आवेशमा आएर आग्रह र पूर्वाग्रह लिएर यो धेरै ठुला कुरा गर्ने होइन। अब देशलाई सही मार्गमा लैजानको लागि उहाँहरूको भूमिका सकारात्मक हुनु पर्यो, सबैसँग समन्वय गर्नुपर्छ र सहजीकरण गर्ने काम पनि अब युवा साथीको हो। देश चलाउने कुरा समय र परिस्थितिले अब युवाहरूको काँधमा जाँदैछ सबै पार्टीभित्र पनि। त्यसैले गर्दा हामी सबै, तपाईँहरू मिडियाका साथीहरू पनि, बौद्धिक व्यक्तित्व पनि, सबै दलले आम निर्वाचनका लागि वातावरण बनाऊ। सरकारले पनि सबैसँग समन्वय दलसँग गरेर, दलहरू नै प्रधान हुन् लोकतन्त्रका, त्यसैले दलहरूलाई पूर्वाग्रही राख्ने होइन। दलभित्र व्यक्ति खराब हुन सक्छ, दल खराब हुन सक्दैन। आम निर्वाचनका लागि सरकारले पनि ठुलो छाती गरेर सुरक्षाको व्यवस्था राम्रो गरेर आम निर्वाचनलाई सफल बनाउन काङ्ग्रेस एमाले जस्ता पुराना र लोकतान्त्रिक पार्टीहरूले कन्जुसाइ नगरिकन सबै दललाई समन्वय गरेर आम निर्वाचनलाई सफल बनाऊ। त्यसको अर्को विकल्प छैन। देशको भविष्य पनि आम निर्वाचनभित्रै रहन्छ भन्ने कुरा मेरो विश्वास छ ऋषिजी।
होइन, आम निर्वाचनमै जानुपर्छ हामीले भनेका छौँ। अब फागुन 21मा निर्वाचन हुनुपर्छ। अब काङ्ग्रेसको महाधिवेशन कहिले हुन्छ? होइन, महाधिवेशन अघि तपाईँलाई चुनाव गर्ने कि महाधिवेशन पछि चुनावमा जाने भन्नुहोस्। काङ्ग्रेसले एउटा निर्णय त गर्नुपर्छ नि। अहिले बहस के छ भन्दाखेरि पहिला महाधिवेशन गर्ने अनि चुनावमा जाने, तर अर्को पक्ष भनिरहेको छ पहिला चुनावमा जाने अनि त्यसपछि महाधिवेशन जाने। अनि शेखर कोइरालाको नयाँ प्रस्ताव आएको छ सहमतिको सूत्र, फागुनमा गरे पनि गरौँ तर महाधिवेशन गरौँ अनि चुनावमा जाउँ, त्यो कति सम्भव छ?
अब एउटा कुरो के हो भन्दाखेरि ऋषिजी, हामी नियमित महाधिवेशन आम निर्वाचनभन्दा अगाडि हुनुपर्छ भन्ने मान्यता राख्छौँ। त्यो गर्न सकिन्छ। माओवादीको द्वन्द्वकालमा पनि हामीले गरेका छौँ, छिटो छरितो। अहिले पनि पुष मसान्तसम्म यो 2 महिनामा हामी नियमित महाधिवेशन गर्न सक्छौँ। माघको पहिलो हप्तासम्म पनि जान सक्छ। यसले झन् ऊर्जा थप्छ फागुनको आम निर्वाचनलाई। यदि हामीले नियमित महाधिवेशन माघको पहिलो हप्तासम्म गर्न सक्यौँ भने यसले आम निर्वाचनलाई पनि ऊर्जा थप्छ। नयाँ नेतृत्व नलिकन काङ्ग्रेसले अगाडि जान सक्दैन। यसले कुनै हालतमा काङ्ग्रेस अगाडि बढ्न सक्दैन। त्यसैले हाम्रो आग्रह के छ भन्दा नियमित महाधिवेशन गरौँ, सबका लागि यो विन विन हुन्छ, सम्मानजनक निकास हुन्छ। तलदेखि माथिसम्म सबै युवाहरूले, जनजाति, महिला सबैले भाग लिन पाउँछन्। पहिलो प्राथमिकता यो हो। अब त्यो कुरा संस्थापन पक्षले मानेन भने विशेष महाधिवेशनमा 54%ले हस्ताक्षर गरेको छ। त्यो वैधानिक रूप नेपाली काङ्ग्रेसको विधानको म्यान्डेटरी हो। त्यो दर्ता भएको 3 महिनाभित्र त्यो गर्नै, त्यो केन्द्रीय कार्य समितिले बोलाउनै पर्छ। यदि विशेष महाधिवेशनमा गयो भने त्यसले केही जटिलता त ल्याउनै हो, तर विशेष महाधिवेशन हुन्छ ऋषिजी। तपाईँलाई म तपाईँको मिडिया मार्फत के भन्छु भने यदि नियमित महाधिवेशन भएन भने केन्द्रीय कार्य समितिले पनि विशेष महाधिवेशन बोलाएन भने पनि विशेष महाधिवेशन हामी गर्छौँ। किनभने 54% भनेको ती महाधिवेशनका नेताहरू हुन् जसले भोट दिएर केन्द्रीय कार्य समितिको संरचना बनेको छ। त्यसलाई बाइपास गर्न मिल्दैन। त्यो विधानको म्यान्डेटरी व्यवस्था हो। त्यहाँसम्म पुग्नुभन्दा 2 महिनाभित्र नियमित महाधिवेशन गर्न सकिन्छ। र हाम्रो जोड भनेको के हो भन्दाखेरि नियमित महाधिवेशन गरौँ, नयाँ नेतृत्व लिएर एउटा उत्साहका साथ चाहिने आम निर्वाचनमा जाउँ भन्ने हाम्रो धारणा छ।
अब तपाईँलाई थाहा छ धेरै किसिमका छ नि समाचारहरू आएका छन्। अब काङ्ग्रेस नेता शेखर कोइरालाले के भन्नुभएको छ भन्दाखेरि हस्ताक्षर रुजु गर्न लाग्यो पार्टी फुट्छ, त्यसैले विशेष महाधिवेशन नजाउँ भन्नुभएको छ उहाँले।
त्यस्तो छ यो हस्ताक्षर, यो किन भन्दाखेरि विधानमा यो व्यवस्था गरेर नै यो सुरुवात गरेको हो नि। हस्ताक्षर गरेर कहाँको पार्टी फुट्छ? 54%ले त बहुमतले पार्टी फुटाउँदैन। हस्ताक्षर भेरिफिकेसन गरौँ, त्यो गरौँ भने पनि गरौँ, तर त्यस्तो जाल जेलमा अब नलागौँ। यो राजनीतिक कुरा हो। हाम्रो डिसिजनले देशलाई कुन बाटोमा लैजान्छ भन्ने कुरा पो बुझ्नु पर्यो नि। पार्टी 54%ले त पार्टी फुटाउँदै फुटाउँदैन नि, बहुमतले पार्टी फुटाउँछ होइन? यी त नेता खारिएका नेता हुन् नि त महाधिवेशन प्रतिनिधि भनेको। त्यो त विधानमा व्यवस्था भएका कारणले त्यो प्रक्रियामा गएका हौँ। हामी त अवैधानिक तरिकाले त्यो प्रक्रियामा गएको छैन नि, विधानमा व्यवस्था नभएका कारणले गएका छैनौँ नि। हामीले त विधानमा व्यवस्था भए अनुसार 40%ले महाधिवेशन प्रतिनिधिले सिग्नेचर गरेर प्रस्ताव दर्ता गरेको 90 दिनभित्र चाहिने विशेष महाधिवेशन केन्द्रीय कार्य समितिले बोलाउनु पर्ने बाध्यात्मक व्यवस्था छ। हामी त्यसो भएको हुनाले त्यो त विधानमा व्यवस्था भएको कुराले पो हामी अगाडि बढेका छौँ त। नियमित पनि नगर्ने, केही पनि नगर्ने त अनि महाधिवेशनको त खाँचो त छ त। आज हेर्नुहोस्, कतिपयले प्राविधिक रूपमा सिग्नेचर गरेको होला नगरेको होला, तर 90%ले चाहिने महाधिवेशनको पक्षमा छन्। नियमित होस् कि विशेष होस्, चुनावभन्दा अगाडिको महाधिवेशन हुनुपर्छ र काङ्ग्रेसको नयाँ नेतृत्व आउनुपर्छ भन्ने 90%को चाहिने चाहना छ। त्यसैले यो भावनालाई नेतृत्वमा बसेका आदरणीय नेताहरूले यो गम्भीरतालाई लिनुपर्छ। यो संवेदनशीलतालाई लिएन भने त भोलि त जटिलता त आउन सक्छ। डाक्टर शेखरको पनि एउटा चिन्ता के हो भन्दाखेरि नियमित महाधिवेशन गरौँ, विशेषसम्म नपुगौँ, किनभने हाम्रो वार्ता त भइरहेछ उहाँसँग। विशेषसँग पुग्दाखेरि केही जटिलता आउन सक्छ, नियमित गरौँ, पुष मसान्तभित्र गर्न सकिन्छ, नियमित गरौँ। र यदि नियमित भएन भने विशेष त म्यान्डेटरी नै हो, त्यो जानै पर्छ, केन्द्रीय कार्य समितिले त्यो बोलाउनै पर्छ पनि भन्नुभएको छ त उहाँले। उहाँसँग त हाम्रो कुरा भइरहेछ। त्यसैले सबैको चाहना भनेको महाधिवेशन नियमितै गरौँ, सकिन्छ, नसकिने कुरा छैन। अब यो केन्द्रीय कार्य समितिको धेरै चाहिने टाइम पास नगरेर छिटोभन्दा छिटो अब 1-2 दिनभित्र केन्द्रीय कार्य समितिले नियमित महाधिवेशनको तालिका ल्याएर सबै नेता कार्यकर्ताहरूलाई गाउँ गाउँ, टोल टोल, जिल्ला जिल्ला पठाएर चाहिने एउटा यस्तो माहौल बनाऊ, आम निर्वाचनमा वडाबाट टोलबाट माथिसम्म एउटा उत्सवको रूपमा आम निर्वाचनलाई लैजाने किसिमले काङ्ग्रेस जानुपर्छ। यो ठुलो अवसर छ काङ्ग्रेसका लागि, चुनौती पनि छ, अवसर पनि छ। यो चुनौतीलाई पनि सामना गरेर यो अवसरलाई खेर फाल्नु हुन्न। त्यसैले मेरो केन्द्रीय कार्य समितिका नेता र आदरणीय शेरबहादुर दाईसँग पनि मेरो अनुरोध यो मिडियाबाट के छ भने नियमित अधिवेशन गरौँ। हाम्रो अभिभावक हुन् आदरणीय व्यक्तित्व शेरबहादुर दाई हुन्, उनलाई सम्मान तरिकाले गार्जियनसिप उनीहरूले लिएर उहाँलाई सम्मान तरिकाले हामी राखौँ र यो पनि निकास हुन्छ उहाँको लागि सम्मानजनक रूपमा।
Thank you so much Bharat खड्काजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। Thank you so much,
ल ऋषिजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जय नेपाल।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।